नमस्कार। हिजैदेखि हामी यो कार्यक्रमको तयारी गरिरहेछौँ। यो टिम भनेको चाहिँ किपट उहाँको खोटाङ, धेरै भूमिका नबाँधी मैले सुरु गरिहालेँ। किपट खोटाङ माक्तिम, अहिले दमक 2, र उहाँ चाहिँ अमेरिका पेन्सिल्भेनिया हेरिसबर्गमा कार्यरत 11 वर्षदेखि भक्त चामलिङ हुनुहुन्छ। उहाँलाई यहाँ सेवारो हार्दिक स्वागत छ। उहाँले चाहिँ अस्ति सुम्निमा पारुहाङ साँझ 2080लाई पनि सहयोग गर्नुभएको थियो, 1 लाख कति।
1,01,000।
अनि यसै गरी हाम्रो पपुलर भ्लगर अनि इनर्जेटिक बहिनी उमा चामलिङ, अनि उसको अहिले नयाँ नाम पनि छ रुन्ची, होइन, लाई पनि यो फ्रेममा स्वागत छ, धरानमा स्वागत छ। भक्त चामलिङलाई चाहिँ उमा बहिनीले जोड्नु भएको हो होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि यहाँ हाम्रो आदरणीय दिदी हुनुहुन्छ सानी राई, मेयर साहबलाई के सम्बोधन गर्नै परेन, मामा आउनु न। अनि एकछिन चाहिँ अब मैले सरस्वती नाम पढेँ, उहाँहरूलाई चाहिँ मेयर साहबको अभियानमा निरन्तर रूपमा उहाँहरूले पहिला कोका खानेपानीदेखि लिएर उहाँको हरेक अभियानमा सबै कुरा मेयर साहबलाई थाहा हुँदैन, रेकर्ड हामीसँग छ होइन, गर्नुभएको रहेछ।
ए यो दाइको साइलेन्ट गर्नु दाइ, साइलेन्ट गर्नु, साइलेन्ट गर्नु।
हिजो पनि उहाँहरूले चाहिँ मौनता क्षेत्रमा पनि सहयोग गर्नुभएको छ, दुईजना साथी लगायत उहाँले नै भन्नुहुन्छ एकछिनमा होइन। अनि उहाँले चाहिँ अहिले यहाँ हातभरि पैसा बोकेर आउनुभएको छ। यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि यो चाहिँ मेयर हर्क साम्पाङको सपना र परिकल्पना लगायत हाम्रो पनि हो भनेर हामी सबै जुटेको हो। म नाम सरस्वती पढेँ। यो के हो भाइ धरान?
हजुर।
यो चाहिँ
निर्माणको लागि।
ए
ए ल, सहयोगी दाताहरू उहाँले चाहिँ कोअर्डिनेट गर्नुभएको रहेछ। अमेरिकाबाट आउने बेलामा धेरै अझै पनि गर्नुहुन्छ उहाँले, हतार हतार घरमा चाहिँ डकुमेन्ट्स बनाउन आउनु परेर आउनुभएको रहेछ नेपाल। र उहाँलाई सहयोग दिने सहयोगी दाताहरूको नाम म सरस्वती पढ्छु। श्रीमान सुखवीर दिङमाली, श्रीमती कञ्चन निसोताङ, यसै गरी श्रीमान बलबहादुर खेसाङ, श्रीमती ए
चोखाङ, बलबहादुर चोखाङ।
राईहरूको नाम सर पढ्ने मलाई पनि बानी हुँदैछ अब चाहिँ।
त्यो कस्तो लेखेको छ है लेख्न चाहिँ।
ल सुरु एकपल्ट गरेँ हाम्रै यो सबै होइन। श्रीमान सुखवीर दिङमाली, श्रीमती कञ्चनी सोताङ राई, पिए डिल्सबर्ग परिवार र उहाँहरूको तर्फबाट 51,915। त्यो प्रत्येक अमाउन्टमा चाहिँ हजुरहरूले ताली चाहिँ बजाइदिनु ल, यता हजुर पनि हुनुहुन्छ। अनि श्रीमान बलबहादुर खेसाङ, श्रीमती लक्ष्मीमाया गुरुङ चोखाङ, तर खेसाङ लेखेको रहेछ, खेसाङ छ नि त, चोखाङ, ल सरी है, खेसाङ लेखेको रहेछ, कहिलेकाहीँ मिस्टेक हुन्छ।
चोखाङ, चोखाङ, चोखाङ हजुर, बलबहादुर चोखाङ। ए खेसाङ, सरी
करेक्ट गरिहाल्नु, करेक्ट गरिहाल्नु है पछि।
ल अहिले गर्छौँ हामी। श्रीमान बलबहादुर चोखाङ, श्रीमती लक्ष्मीमाया गुरुङ राई, उहाँको स्केन्टन परिवार, उहाँको तर्फबाट 13,000 सहयोग। यसै गरी श्रीमान दिवस लिङ्खिम र श्रीमती सोना समाल राई, पिए हेरिसबर्ग परिवार 25,000। र यसै गरी श्रीमान हरि यो वागो लिम्बू प्लस श्रीमती कल्पना साम्पाङ लिम्बू हेरिसबर्ग परिवार रु 13,000।
यो यहाँको हजुर लिम्बू,
अनि यसै गरी श्रीमान चन्द्रवीर चामलिङ, श्रीमती मङ्गलीमाया दिङमाली राई, पिए हेरिसबर्ग परिवार 25,000, उहाँले चाहिँ पारिवारिक रूपमा सहयोग गर्नुभएको रहेछ। र यसै गरी श्रीमती ईश्वरी थुलुङ, श्रीमान भक्त चामलिङ स्वयं आफै हुनुहुन्छ, उहाँको फ्यामिली पनि जोडिनु भएको छ यहाँनिर अहिले चाहिँ।
हजुर मेरो श्रीमती
उहाँहरूले 60,105 गर्नुभएको छ। उहाँहरूको एड्रेस मैले दोहोऱ्याइनँ किनभने त्यही छ एड्रेस सबैको होइन।
त्यही सेम
श्रीमती प्रवीणा लिङ्खिम र मणि याखाले 13,000, सबै अमेरिकामा हुनुहुन्छ उहाँहरू अहिले। यसै गरी श्रीमती ललिता योवागो, श्रीमान दिलीप शेर्माको तर्फबाट 18,000।
हजुर, हजुर
र यसै गरी सुश्री मिरा लोरुङ उहाँहरूकोबाट 14,925। अनि यसै गरी सुश्री भावना चामलिङ, छोरी भक्त चामलिङको उहाँको चाहिँ सुपुत्रीहरू हुनुहुँदो रहेछ, उहाँको तर्फबाट भावना चामलिङको तर्फबाट 26,005।
मेरो छोरी, अब सबै तिनैजना मेरो नानीहरू हजुर, जेठी छोरी हो हजुर,
अनि सुश्री वन्दना चामलिङको तर्फबाट 6,005 विद्यार्थीहरूले कमाएर पठाउनु भएछ पारुहाङ प्रतिमा निर्माणको लागि।
स्टुडेन्ट हो हजुर, स्टुडेन्ट हो त्यो नानीहरू हजुर,
र श्री नामसाङ चामलिङ छोरा हो, उहाँले 6,005 गरेर चाहिँ उहाँहरूको परिवार, उहाँको टिम सबैजना मिलेर चाहिँ 2,71,960 रुपियाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि उहाँहरूले सहयोग गर्नुभएको छ होइन।
मेरो छोरा हजुर,
र योभन्दा अगाडि सुम्निमा पारुहाङ साँझबाट पनि गरिसक्नु भएको छ। यसको पुलको काम गर्ने भनेको हाम्रो प्यारो बहिनी के अरे उमा चामलिङ हो। उमा चामलिङ मार्फतबाट धेरै यो अभियानमा जोडिँदै हुनुहुन्छ।
बहिनीलाई धेरै धेरै धन्यवाद। अब कुराहरू धेरै लम्ब्याउँदा लम्बिन्छ होइन। यो चाहिँ 2,71,960 चाहिँ हाम्रा भक्त चामलिङ र उमा चामलिङले हाम्रा मामा दत्त कुमार लिम्बूलाई चाहिँ हस्तान्तरण गरिदिनु होला।
हजुर, यसो बनाइदिनु, म छोइहाल्छु पछि यसो दिएको।
ल,
ल मामा ल भैँसेरी सेवारो।
2,71,960 रुपियाँ। अनि यसरी नै अब निरन्तर रूपमा सहयोगहरू आइरहेको छ। अनि हाम्रो ब्रुनाईमा हुनुहुने अशोक दुमी राईहरूले चाहिँ एक बोरै पठाउने कुरा गर्नुभएको छ। चाँडै चाँडै गर्नु होला, तपाईँ हाम्रो कमिटमेन्ट पुरा गर्नुपर्छ जुनभित्र भन्नुभएको छ। म पनि त्यो कुरामा चाहिँ म एकदम पक्का नै छु होइन। थुप्रैजना हुनुहुन्छ जोडिराख्नु भएको छ, हामी जोड्ने क्रम छ होइन। त्यो योभन्दा एकैछिन है मामाले दिनुभयो रसिद चाहिँ दिनु ए दिनुभयो। अब त्योभन्दा पहिला अगाडि हाम्रो आज अरू पनि कार्यक्रम भएकोले गर्दाखेरि खै प्रमाणपत्र भक्त चामलिङ र उमा चामलिङले चाहिँ अस्ति सुम्निमा पारुहाङ साँझमा पनि सहयोग गर्नुभएको प्रमाणपत्र यी लाइभ हुँदाखेरि चाहिँ मेयर साहबले उहाँहरू दुवैजनालाई खदा लगाइदिएर यो पहिला प्रमाणपत्र पनि दिइदिनु होला।
ल ल, सरलाई हार्दिक धन्यवाद छ र बधाई पनि है।
हस् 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 हस्, धन्यवाद।
ल अब उमालाई ए पर्दैन थियो, हत्तो परिहालेछ।
ल बहिनीलाई सधैँ सधैँ धरानै आइराख्नु, यतै बस्नुपर्छ।
अनि अब क्यासेट पहिला, ए क्यासेट भन्न आयो, क्यालेन्डर लन्च गरौँ कि धन्यवाद पहिला यो लन्च गरिहालौँ ल।
त्यो गरौँ, उहाँहरू बोल्नुहुन्छ।
ए लु यो पहिले उहाँले भन्नुहुन्छ चाहिँ अर्को पनि चाहिँ हाम्रो अस्ति भारतबाट चाहिँ सिक्किम भारतबाट चाहिँ हाम्रा जनप्रतिनिधिहरू उहाँले चाहिँ जसले चाहिँ सिक्किमलाई हाँकिराख्नु भएको छ उहाँहरूको एउटा चाहिँ ग्रेट टिम धरान आएको थियो। हामी प्रवेश गेटमा चाहिँ काम गर्ने क्रममा भेट भएको थियो। अनि मेयर साहबलाई भेट्ने भन्दाखेरि उहाँ काममा निस्किसक्नु भएको रहेछ फोन गर्दाखेरि। अनि त्यसकै सट्टा हामीलाई चाहिँ भेटेर हामीले कुराकानी पनि गऱ्यौँ। एकदमै ह्याप्पी हुनुहुन्छ उहाँहरू। यति धेरै भोइस म्यासेजहरू पनि छ, त्यो सुन्ने उहाँलाई सुनाउने फुर्सद पनि भएको छैन, म सुनाउला। र एउटा चिठी चाहिँ पढेर सुनाइदिनु पर्यो भनेर प्रतिनिधिहरूले भन्नुभएको छ। यो चाहिँ राम सरले पढिदिनु त।
सम्पूर्णमा नमस्कार छ।
ए एकछिन यहाँ
सिक्किमबाट अघि नै भनिहाल्नुभयो हाम्रो मिना सिंहज्यूले, उहाँहरू आउनु भएको थियो, नेपाल घुम्नलाई आउनु भएको रहेछ। अनि अहिले श्रम संस्कृति पार्क चाहिँ एकदम व्यापक, त्यसलाई चाहिँ बाहिर चाहिँ हर्क सम्पाङको पार्क पनि भन्नुहुँदो रहेछ। अनि घुम्नै पर्छ भन्ने एउटा गन्तव्यको एउटा सूचीमा परेको भनेर उहाँले भन्नुभयो हामीलाई। एकदम खुसी लाग्यो हामीलाई। त्यस्तै होस् भन्ने हाम्रो सपना थियो होइन। मेयर हर्क सम्पाङ अभियानको एउटा त्यो ठुलो उपलब्धि मान्नुपर्छ हामीले। र उहाँहरूले चाहिँ अब भेट नहुन सकेपछि एउटा पत्र लेखेर छोडेर जानुभएको छ, म सुनाउन चाहन्छु। नमस्कार मेयर साहब, हाम्रो सिक्किमको योक्सम निर्वाचन क्षेत्रबाट नेपाल घुम्न आएका थियौँ र घुम्ने क्रममा हजुरले बनाउनु भएको श्रम संस्कृति पार्कको पनि भ्रमण गर्ने र सुनौलो मौका पायौँ र हजुर यस्तो उदाहरणीय कार्य देखेर हामी घुम्न आउने सात भाइ हजुरको संस्थालाई केही सहयोग राशि प्रदान गर्न चाहन्छौँ भन्नुभएको छ। अनि उहाँले खासमा त अब पर्यटक हो उहाँहरू त, तर त्यहाँ यो सबै सहयोग आर्थिक सहयोगबाटै बन्ने भएको हुनाले त्यो मुख्य प्रवेशद्वारमा चाहिँ हामीले अलिकति रफ भनेर अगाडि अलिक इन्टरलकिङ गर्ने भनेर त्यहाँ नाप्दै थियौँ। त्यति बेला उहाँले त्यो जानकारी पाउनु भएर मङ्गल राई बाट 500 आइसी है यो चाहिँ, अनि नरबहादुर लिम्बूबाट 500, लोजाङ चोपेल भुटियाबाट 500, एसके लिम्बूबाट 500, भागीराज घिमिरेबाट 500, कुमार लिम्बूबाट 500 र ग्याल्पो लेप्चाबाट 500 गरेर जम्मा 6000 चाहिँ यहाँ सहयोग गरेर जानुभएको छ। उहाँलाई पनि तालीले हाम्रो सम्मान गर्नु पर्ला। ल, thank you.
सक्यो। अब।
त्यो नहुने नहुने कुरा नगर्नु होइन, धेरै राजनीति नगर्नु होइन। यही दोकानमा चाहिँ नि कति तपाईँको ट्याङ्कर पानी किन्थ्यो पहिले है, अहिले छ। यो लाइनमा सोधौँ त, सर्वे पत्रकारलाई पनि सर्वे गर्नु भन्छु म त होइन, फाइन्ड आउट गर्नु है। एकजना पत्रकार महासङ्घकै अध्यक्ष हो कि को हो कुन त यसो खिचेर त्यो भाइको घरमा मलाई धारा छ जस्तो लागेन मलाई है, तल अलिकति लिक भएको रहेछ। त्यस्तो लिक त ठुल्ठुलो थियो पहिला, मेरो भिडियोमा कति छ होइन, त्यो टेक्निकल कुरा अलिकति मिस्टेक भयो कहाँ होइन, पम्पले हान्ने।
त्यस्तो कुराहरूमा अफवाह नफैलाउनु होला, म त्यो भन्न चाहन्छु। सत्यको आधारमा राजनीति दुईटा कुरामा गरिन्छ, एउटा चाहिँ सत्यको आधारमा, एउटा असत्यको आधारमा। असत्यको आधारमा राजनीति गर्ने मान्छेहरूको होइन तपाईँको चाहिँ नि स्थायी हुँदैन, त्यसले न परिवर्तन ल्याउँछ न जित दिलाउँछ, त्यसले होइन भ्रम मात्रै फैलाउँछ, त्यसले दुःख मात्रै दिन्छ। तर सत्यको आधारमा गरिने राजनीतिले चाहिँ होइन राम्रो गर्छ देशलाई। त्यो सत्यको आधारमा गर्ने राजनीति हामी गर्नुपर्छ, हामीले गरिराखेका छौँ। र सुम्निमा र पारुहाङको प्रतिमा निर्माणका लागि यहाँहरूले सहयोग गरिराख्नु भएको छ। त्यो थपिसकेपछि के हुन्छ होइन, केही फरकहरू छन् के धरानमा होइन। म आउनुभन्दा अगाडि उद्योग थियो धरानमा? थिएन, अहिले खोल्दैछु। आविष्कार केन्द्र खोल्दैछु, बहुभाषिक पाठशाला खोल्दैछु होइन। सडकहरू हेर्नु, यो अगाडि त ट्र्याक्टर भाँचिएको, फुल रोपेको मैले भिडियो छ अझै, फुल बिचमा बनाउँदैन गाँठे, हेरौँ न अहिले सलल जान सकिन्छ। पुतली लाइनको पनि बनाउँदैछु, अलिअलि त्यहाँ जर्केन छ, अलिअलि चाहिँ फेरि नेपाल यस्तो हो भनेर राख्नु पर्छ होला, बिउ राखेको भन्दा पनि हुन्छ होला है, तर बनाइहाल्छौँ त्यो पनि होइन। ऊ भन्ज्याङ पुग्न आँटिसक्यो पिच, अस्ति वडाको के भने ए हामीलाई हेर्दैन, हामीलाई हेर्दैन होइन, छक्क पर्छु। देश आफै बन्दैन, हामी आफैले बनाउनुपर्छ, म त्यो भन्न चाहन्छु। अहिले बेटर, एकदम बेटर देख्छु म त क्या है। र राजनीतिकै लागि, राजनीति गर्नका लागि भने चाहिँ अब केही छैन त्यो होइन, केही छैन। तर मापन गरेर हेर्नुपर्छ हरेक कुरालाई होइन। आज दुर्व्यसनीहरू हिजो के गर्थे, आज के गर्छन् होइन, आजको सङ्ख्या हेरौँ, त्यसमा पनि घटेको छ, अपराधको सङ्ख्याहरूमा घटेको छ। त्यो चाहिँ सुशासनको तपाईँको प्रत्याभूति हुँदै गएको कुरा हो, ती चिजहरू हुन्। त्यसले गर्दाखेरि तर अब सबै दलका छन्, मलाई चाहिँ जिरो दिन्छ है, सुशासनमा जिरो, यस्तो उनीहरूलाई माइनस दिएर मैले फेरि -50 दिएको छु। जिरोमा आउनु त उनीहरू 50 मार्क्स ल्याउनुपर्छ होइन। वर्ल्डले चाहिँ तपाईँको छैन, वर्ल्ड बुक अफ रेकर्ड्सले रेकग्नाइज गरिसकेको मेरो होइन म, विश्वले चिनिसक्यो। अब यहाँका झोला झाम्टाले नचिनेर केही फरक पर्नेवाला छैन होइन, केही फरक पर्नेवाला छैन। समन्वय गरेन भन्ने आरोप पनि आउँछ फेरि मलाई होइन। समन्वय गर्नु मैले चाहिँ के होइन, गोडा मोलिदिइराख्नु त्यो हो होइन। म एउटा पत्र पठाउँछु, यस्तो हुँदैछ ल है सल्लाह गरौँ भने, त्यसमा चाहिँ नआउने, समन्वय गरेन भन्ने आरोप हुन्छ होइन। यत्रो दुनियाँले समन्वय मसँग गरिरहेछ है। अनि यसो चाहिँ नि अब त्यो भनौँ न बिचरा अब गाह्रै पनि छ होइन, दोकानहरू बन्द हुँदै गरेको अवस्था राजनीतिको होइन। अब अरू अरू दोकानहरू चलाउनु होइन, हार्डवेयर पसलहरू चलाउनु होइन, रेस्टुरेन्टहरू खोल्नु, बनाउँदैछौँ पार्कहरू यतातिर यसो चाहिँ नि नियम पुऱ्याएर प्रक्रिया पुऱ्याएर गर्नु चलाउनु होइन। अब तर त्यो घुस खाने, भ्रष्टाचार गरेर खाने, सार्वजनिक जग्गा बेचेर खाने, भ्रष्टाचारको के अरे योजना लिएर भ्रष्टाचार गर्ने, हिसाब नदेखाउने, त्यो दिन चाहिँ गयो। अब त्यो हुँदैन धरान है। धरान यस्तो ठाउँ हो कि जहाँ जलाधार बेचिनुपर्छ भन्ने मुद्दा आउँदा नगरपालिका चुपो लागेर बसेर चाहिँ सेटिङमा सबै जग्गा अर्कालाई दिएर मुद्दा धाइराख्नु पर्ने है। यो खालको धरान हो। त्यो धरानलाई हामीले राइट ट्र्याकमा ल्याउँदैछौँ र त्यसका लागि म अगाडि बढिरहेको छु। यहाँहरूले साथ सहयोग गरिराख्नुपर्छ होइन, सत्य कुरा बोल्नुपर्छ। एडिबीको कुरा अस्ति आयो, त्यो पनि भनिहाल्नु पर्यो, स्पष्टीकरण मागेको छु होइन। 7 दिनभित्रमा आएन भने पत्रकार सम्मेलन ठुलो गर्नुपर्छ, नाङ्गो झार बनाऊ, नाङ्गो झार है, नाङ्गो झार। कति कति पैसा के के भयो अब सबै खोज्छु म है। कतिको पाइप किनियो, कहाँदेखि कहाँसम्म लगाइयो है, खनेर हेर्ने हो। 3 इन्चको पाइप लगाउँछु भनेकोमा बा 2 इन्चको लगाएको छ, 4 इन्चको लगाएको छ भने त ठिकै होला, तर 4 इन्चको त लगाएन होला होइन। 3 इन्चको लगाउने भन्नेमा 4 इन्चको लगायो होला त लगाएन होला होइन। अब एमएमको कुरा होइन, 50 एमएमको चाहिँ थिकनेस राखेको पाइप लगाउने भन्ने ठाउँमा 55को लगायो भने त धन्यवादै छ, बा 40को लगाएको छ, खोज्नु परेन, खोज्नुपर्छ है। अब अगाडि पनि जानु पऱ्यो, पछाडि पनि जानु पऱ्यो क्या। म अहिलेसम्म चाहिँ अगाडि मात्रै जाँदै थिएँ, अब पछाडि पनि जानु पऱ्यो। यस्तो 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 क्या, यस्तो भनेको पछाडि भनेको चाहिँ अनुसन्धानको कुरा, फेरि खोज तलास गरेर नाङ्गो झार भन्नु। त्यो 2-4 जना कर्मचारीले निलम्बन गरेर राखेको छु अहिले पनि है, रुइराखेको छ, पठाइदिँदैछु उतै। भ्रष्टाचार घुसखोरी यस्तोको तपाईँको छिरिक्क म भन्न चाहन्छु, कोही कसैले त्यो खालको गन्ध आउने व्यवहार गर्छ भने कर्मचारी त मैले कति 17-18 जना त निकालिदिइसकेँ होइन, अझै निकाल्छु। आउनुहोस्, म सबै जनतालाई भन्न चाहन्छु, जहाँ भ्रष्टाचार हुन्छ, जहाँ घुसखोरीको गन्ध आउँछ भने ठ्याक्कै लिएर आउनुहोस्, कारवाही भइहाल्छ। मोसो दलेर घुमाएको चाहिँ छैन, त्यो पनि कथाले माग्यो भने भइहाल्छ होइन, भइहाल्छ। त्यो चिज हो। र हामीले सबैले काम गर्नुपर्छ। मैले एक्स्ट्रा कुराहरू पनि केही सुनाउनु चाहेँ क्या आज होइन, यसो विदेशमा बस्नेले पनि थाहा होस् न भनेर होइन, त्यो चिज हो। गीत चाहिँ उहाँहरू पनि गाउनुहुन्छ, तर मेरो जति चल्दैन होइन, कि चल्छ? चल्दैन गीत। एकछिन अब अर्को गीत आउँछ होला कता कताबाट, केही छैन होइन, त्यस्तो छ। र सबैलाई भन्न चाहन्छु, सुशासनका लागि पहल गरौँ, देश विकासका लागि पहल गरौँ होइन, हावातालको राजनीतिमा नलागौँ है। म सबैजनालाई भन्न चाहन्छु, पत्रकारलाई भन्न चाहन्छु, व्यवसायीलाई भन्न चाहन्छु, शिक्षकलाई भन्न चाहन्छु, तमाम नागरिक समाज र तमाम नेपाली समाजलाई भन्न चाहन्छु है, सत्य कुरालाई लिएर हिँडौँ है। जीवन सत्य हो, अरू केही होइन। हामी एक दिन मरेर जानु छ, बाँचुन्जेल के ढाँटिराख्नु छ होइन? तपाईँलाई मैले ढाँटेर म ठुलो मान्छे बन्छु र है? गाली पनि नगरौँ एकअर्कालाई। अहिले मैले यो गाली गरेको जस्तो देखिन्छ होइन, त्यो समीक्षा गरेको होइन, गाली गरे हो त होइन। अनि यो चिज छ। त्यसले गर्दाखेरि अब अन्धकारलाई नहटाइकन प्रकाशलाई तपाईँको छैन हामीले होइन नफैलाइकन देखिँदैन क्या। तपाईँको म चिन्दिनँ, तपाईँ मलाई चिन्नुहुन्न, यहाँ प्रकाश हुनु पऱ्यो नि बिचमा होइन। अहिले रात परोस् त लाइन पनि नआओस्, के हुन्छ स्थिति? तपाईँले मलाई देख्नु पनि चिन्दिनँ। त्यसले गर्दाखेरि त्यो प्रकाशको, त्यो चेतनाको अवस्था सधैँ सधैँ रहिरहनुपर्छ भन्न चाहन्छु। उमा बहिनीलाई धन्यवाद छ, उहाँलाई पनि धेरै घरिघरि आइराख्नुहुन्छ धरान होइन। खुसी लाग्छ तपाईँको अभियान हेरिरहन्छु, रमाइलो गर्नुहुन्छ, कहिले बाकुलो जाँड खानुपर्छ है भन्नुहुन्छ होइन, ठिक हो त, ठिक हो त त्यो, किनभने ठिक हो होइन, ठिक हो त्यो, खाएपछि बाकुलै खाने हो नि होइन, के पातलो खाइराख्नु बेकार। एकदम पोजिटिभ एनर्जी होइन, एकदम पोजिटिभ एनर्जी र सच्चा निश्चल मनको धनी देख्छु म बहिनीलाई। सानो कुराले उहाँलाई हँसाउँछ, सानो कुराले रुवाउँछ होइन टाइपको, तर रुन्ची चाहिँ नभन्नु, सिज not रुन्ची, ल त्यो चिज हो। र हाम्रो के अरे यता हाम्रो के अरे दिदीलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँ हामीलाई हौसला दिइराख्नुहुन्छ सबैजना जे जति हामी छौँ। सौरभजीलाई यो प्रोग्राम कोअर्डिनेट गर्नुभएकोमा हुन त मिना दिदीले विशेष भूमिका त्यहाँ खेल्नु भएको छ, तर तपाईँ बिना धरानको कार्यक्रमहरू त्यति राम्रो नहुने जस्तो देख्छु मैले त्यो इतिहास चाहिँ पल्टाएर हेर्दा पनि। र यहाँ आउनुहुने सबैजनालाई फेरि आज म पुनः धन्यवाद दिन चाहन्छु। हाम्रो महेश लिम्बू सर, के अरे राजन मुकारुङ हाम्रो चाहिँ राष्ट्रिय स्तरका साहित्यकार कविज्यू, उहाँलाई धन्यवाद। एलिसा मादेनजीलाई धन्यवाद दिन चाहन्छु, सरी इच्छा मादेन, सरी। राजेश पाल राई हाम्रो के अरे सङ्गीत क्षेत्रको उहाँ किङ नै हुनुहुन्छ, उहाँलाई धन्यवाद छ। के अरे हाम्रो चाहिँ नि दयाहाङ सरलाई धन्यवाद, मेलिना हाम्रो चाहिँ नि गायिका बहिनीलाई पनि धन्यवाद छ। सुगम पोखरेल सरलाई सम्झन चाहन्छौँ हामी, अलिसा राईलाई पनि सम्झना चाहन्छौँ र विल्सन विक्रम सरले थुप्रै हँसाउनु भयो, रमाइलो गराउनु भयो है, लगायत सबैजना हाम्रो चाहिँ रचना रिमाल बहिनी उहाँलाई पनि धन्यवाद छ। र सबैजना कलाकारहरू र सबै संयोजन गर्नुहुनेहरूलाई फेरि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। क्यालेन्डर पनि सुन्दर टाइपको बनाएर ल्याउनु भएछ, यो क्यालेन्डर पनि हामी राख्छौँ है, यसो राख्छौँ, हेर्दाखेरि रमाइलो पनि लाग्छ, त्यो पलको याद पनि आइरहन्छ। र एउटा अर्को कार्यक्रम पनि गरौँ कि भनेको मिना दिदी तात्तिनु भएको छैन, मौनता क्षेत्र धाउँदै हुनुहुन्छ मलाई थाहा छ त्यतातिर होइन। अर्को एउटा कार्यक्रम दमकतिर सायद हामी गर्छौँ होला होइन, सुम्निमा पारुहाङको लागि दमक र काठमाडौँतिर गर्नुपर्छ कि होइन, सुदूरपश्चिमतिर पनि जाँदा हुन्छ, सुदूरपश्चिमतिर पनि जाँदा हुन्छ। विदेश पनि जाउँ भनेको विदेशको लागि चाहिँ अलिक भएको छैन कार्यक्रम लिएर चाहिँ होइन, यो चिज छ। र यो अहिले अस्ति मैले भन्दै थिएँ, अहिले ठ्याक्कै म भरेतिर उ पनि गरौँला, 3 करोड झन्डै 3 करोड 40 लाख मासतिरैको सहयोग अहिलेसम्म हामीलाई प्राप्त भइसकेको अवस्था हो र थुप्रै त्यहाँनिर हामीले खरिद पनि गरिसक्दैछौँ अब त्यो छ। र अरू केही भन्न मैले छुटाइनँ जस्तो लाग्यो, आज सबै कुरा भनियो। र एकचोटि फेरि हाम्रो दिदीको लागि, यता हाम्रो समिताजीको लागि ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। उहाँ भद्रपुरबाट आउनुहुन्छ श्रमदानको लागि है। उहाँ किन आउनुहुन्छ यसो पत्रकारज्यूहरूले यसो एकचोटि होइन अन्त्यमा सोध्नु होला है। ल, र यो हाम्रो के अरे यो किताबको लागि पनि है, किताबको लागि पनि एकदम तपाईँको चाहिँ नि उहाँ के पीडित हुनुहुँदो रहेछ अरे, क्यान्सर पीडित है। हाम्रो चाहिँ नि नवराज नेउपाने सर चाहिँ नि मान्छे त्यही त भनेको त के अरे मान्छे शरीरमा हामी उभिन्छौँ, शरीरमा रोग लाग्छ तर मनमा रोग लाग्नु हुँदैन होइन। शरीर कालो हुन्छ हाम्रो, मन सेतो हुनुपर्छ होइन। अनुहार मेरो जस्तो नराम्रो हुन्छ होइन, तर होइन विचार राम्रो हुनु पर्यो नि, सोच विचार राम्रो हुनु पर्यो, काम राम्रो हुनु पर्यो होइन। त्यो छ। र उहाँलाई पनि हरेस नखानु होला भन्छु, बेटर हुन्छ तपाईँ के अरे शीघ्र स्वास्थ्य लाभको कामना छ। यति भन्न चाहन्छु। नमस्कार, सबैको जय होस्।
यतापट्टि हौ। सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ चैत्र 10 गते सम्पन्न गरिसकेका थियौँ। एकदमै हतारै भयो हामीलाई होइन, काम गर्दाखेरि अरू पनि धेरै छ सधैँ भन्ने गरेको छु। अहिले चाहिँ समयभन्दा काम धेर भयो कि रातै नपरी हुन्थ्यो भन्नुहुन्छ मेयर साहब। मलाई त्यस्तै हुन थालिसक्यो कि कहिले उज्यालो हुन्छ र काम गर्ने भन्ने भयो। काम गर्दा गर्दै एउटा पछि अर्को गर्दा गर्दै यो क्यालेन्डर पनि निकाल्न पाइरहेको थिइनँ। अनि भाइले हतार हतार तयार गरेर आज पनि त्यो लन्च गरिहाल्यौँ भनेर भन्ने भएको छ। हामीले छिटो मिठो कार्यक्रम गर्ने गरेका छौँ। लु यो कसरी गर्ने उता भन्नु मेयर साहबलाई एउटा सबैलाई हजुरहरूले नि यो लन्च यो चाहिँ एकैछिन राखिदिनुहोस्।
यसो राखेर
लु कसरी लन्च गर्नुपर्छ थाहा छ? लु आफै गर त। मामा आउनु त, देखाएर मामा म्याक्स दाजु आउनु त यतापट्टि।
यसरी देखाएर
खै यता हाम्रो ब्याकग्राउन्डमा हुनुहुने खै राम सर ए हुनु हो।
मामा को छ यसो
ल अब के गर्ने कसरी
यस्तो कार्यक्रममा
यसो हामीले चाहिँ
यहाँ हो यो
यो
हजुर
यो अगाडि
ए ल अगाडि
यो गइसक्यो।
ताली बजाउने हात पो फुर्सद छैन।
ल अब मेयर साहबलाई मैले चाहिँ यो के अरे सार्वजनिक गरिदिनु हुन हार्दिक अनुरोध
ताली बजाउने हातै
ल, सार्वजनिक भइसक्यो होइन, सार्वजनिक भइसक्यो है।
गरेँ। हामीले धेरै भूमिका पनि बाँडिसकेको छौँ। ए ल उतादेखि सबै पल्टाउनु पऱ्यो, सबै एकपल्ट।
यता यता यस्तोहरू छ, एकछिनमा यता होइन यस्तोहरू छ रहेछ।
सबै कहाँ
राम्रो बनाउनु भएछ है। ल ल ठिक छ, राम्रो छ है। ल
ल अब अर्को कुरा जोडै जोडै गरेँ ल मैले। यो क्यालेन्डर चाहिँ सुम्निमा पारुहाङ साँझकै तर्फबाट बनाएको हो होइन। र यसलाई चाहिँ अब निःशुल्क दिने भन्दा पनि यसलाई चाहिँ सहयोगार्थ रूपमै बेच्न सकियो भने चाहिँ सुम्निमा पारुहाङ प्रतिमालाई नै हुन्छ भनेर चाहिँ भाइले चाहिँ निःशुल्क भन्नुभएको रहेछ। हामीले यत्रो दुःख गरेर चाहिँ काम गरेको अनि कलाकारहरू आएर निःशुल्क रूपमा गरिदिनु भएको यत्रो गरेको कामलाई यो किन निःशुल्क गर्ने भन्ने कुरा पनि छ। यहाँबाट आएको किनेको पैसाले फेरि सुम्निमा पारुहाङलाई होइन दिदी अघि हजुरले भन्नुभएको छ उहाँकै तर्फबाट सुरु हुन्छ भन्नुभएको छ। हाम्रो सानी राई दिदीले चाहिँ एउटा क्यालेन्डर पनि किनिदिनुहुन्छ। एकछिन ए निकाल्नु आँट्नु भएको पैसा
ठिक छ, एकछिन एकछिन गरौँ, एकछिन गरौँ।
दिदीका ए ल एकछिन अरे लु। अब यसो गरौँ, यही बिचमा तपाईँहरूले धन्यवाद दिनुभन्दा नि पहिला यो पुस्तकको बारेमा भन उसको पनि।
ए ए थुप्रो पो छ।
ए सम्पूर्णमा सेवा नमस्ते भन्न चाहन्छु।
हातमा
अनि म चाहिँ हिजो ठ्याक्कै धरान आउने बेलामा बिहानै एकजना ब्लड क्यान्सर पेसेन्ट भाइले चाहिँ एकदमै धेरै रिक्वेस्ट गर्नुभयो होइन, धरान जाँदै हुनुहुँदो रहेछ। अनि धरान गएको बेला मेरो दुई चारवटा किताब लगेर गइदिनुहोस् न भनेर भन्नुभयो। त्यही भएर मैले चाहिँ लिएर आएको छु। अनि उहाँ चाहिँ ब्लड क्यान्सरसँग लडिराख्नु भएको रहेछ निकै वर्षदेखि। अनि उहाँको यो सपनाका लहरहरू भन्ने किताब निकाल्नु भएको रहेछ नवराज नेउपाने भाइले। अनि उहाँले चाहिँ यो किताब 500 रुपियाँमा बेच्नु हुँदो रहेछ एउटाको। अनि आफैले के भन्छ हस्पिटलमा बसी बसी यसरी उहाँले चाहिँ लेख्नु भएको रहेछ कि। अनि मलाई चाहिँ एकदमै धेरै भनौँ न अब माया लाग्यो। अनि त्यही भएर मैले चाहिँ यो किताब लिएर आएको छु। एउटाको 500 रुपियाँ हो। तपाईँहरूले पनि यसो यसलाई एकदमै राम्रो राम्रो लाइनहरू छ यहाँको, जुन शब्दहरूमा भिज्नुभयो भने साँच्चीकै भन्छु तपाईँहरू पनि एकदमै भावुक हुनुहुन्छ।
बाबु
तपाईँहरूको आँखा चाहिँ रसाउँछ नै होला जस्तो लागेको छ, मेरो चाहिँ रसायो। त्यही भएर मैले चाहिँ यो लिएर आएको छु। हजुरहरूले पनि यसो 500-500मा एउटा एउटा किनेर सहयोग गरिदिनु होला भन्न चाहन्छु यही हजुरहरूकै अगाडि। अनि मेरो चाहिँ यति नै छ।
ल यसो गरौँ, अब एउटा भनाइ छ सुरुवात आफैबाट होइन, हामी काम गर्दाखेरि आफैबाट सुरु गऱ्यौँ भने मात्रै हुन्छ भन्ने भएर सुरुवात हामी आफैबाट गरेर यो उहाँको चाहिँ के अरे नाम,
हस्, thank you. हजुर, नवराज नेउपाने।
उहाँको शीघ्र स्वास्थ्य लाभ कामना गर्दै मैले एउटा पुस्तक किनेँ र यहीँ मिडिया मार्फत यो सहयोग पनि प्रदान गरेँ।
ए हस्, आमामा ल्या, thank you, म जान्दिनँ।
एउटा दुईवटा हातले थाप्नुपर्छ। ल ल, गुड लक, एकदम राम्रो काम। ए लु, पुस्तक धमाधम बिक्री भयो।
यो एकछिन गरौँ कि, यो एकछिन गरौँ।
लु एकछिनमा गरौँ अब। ल
पहिला धन्यवाद चाहिँ दिइहालौँ कि मैले, उहाँले केही बोलेर चाहिँ गर्नुपर्छ कि जस्तो लाग्यो।
अब होइन, उहाँले भन्नुहुन्छ होला भक्त सरले। लु भाइको तर्फबाट केही त्यो पिनको।
धन्यवाद सबैजनालाई। उपस्थित मेयर साहब लगायत सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते, सेवा सेवाहरू। मैले विशेष गरी भन्नुभन्दा पनि धेरै कुराहरू त नानाले प्रश्न सक्नु भएको छ, तैपनि म टाढो रहे तापनि मन चाहिँ हाम्रो आफ्नै देशमा हुँदो रहेछ। जति पनि बाहिर बस्नेले सायद सबैको त्यस्तै होला। हामी पनि यहाँ मेयर साहबले जब चुनाव जित्नुभयो तत्पश्चात हामी निरन्तर रूपमा भिडियो मार्फत हेरेर यहाँको जानकारी लिने गर्छौँ र हरेक अभियानहरूलाई के न के सहयोग गरौँ भन्ने मन चाहिँ हुन्छ, तर पनि सम्पूर्णमा नसके तापनि कोका लगायतका सुम्निमा पारुहाङ अनि केही हामीले श्रम मौन क्षेत्रमा पनि हिजो केही आर्थिक सहयोगहरू गर्न पायौँ, त्यो आफ्नो लागि एकदमै खुसी लागिरहेको छ। र अरू कुरो त के भनौँ, मैले शब्द नै छैन मसँग। हजुरहरूले जुन गर्नुभएको मेयर साहबको जुन यो महाअभियान छ, यसलाई हामीले मुखले चाहिँ भनेर यो बयान गरेर साध्य छैन। अति अतुलनीय जुन यो महाअभियान छ, यसमा हामी पनि सानो हिस्सा बन्नु पाउँदाखेरि जति पनि हाम्रा अहिले सहयोगदाताहरू हुनुहुन्छ र यस मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण सबैजनालाई सायद गर्व फिल भएको होला कि यस्तो राम्रो काममा हामी पनि जोड्न पायौँ भनेर। र म स्वयं आफै पनि यहाँ अलिकति म भावुक जस्तो पनि भइरहेको छु, बोल्नलाई शब्दहरू अलिकति फुटिरहेको छैन, कुन भनौँ के भनौँ जस्तो लाग्छ। र यस्तो महाअभियानमा हामी फेरि पनि जुटेर सधैँ पनि सदा सधैँ पछिसम्म पनि हामीहरू निरन्तर रूपमा यसरी जोड्न पाऊँ भन्ने पनि कामना गर्न चाहन्छु। सुम्निमा पारुहाङले हामी सबैलाई यो काम अभियानहरू सबै चाहिँ नि सफल तुल्याइदियोस् भन्ने म प्रार्थना पनि गर्न चाहन्छु। र अरू त के भनौँ र मैले अब र अनि एकजना हाम्रो मेरो बाङ्गा छना हुनुहुन्छ, काका काकी हुनुहुन्छ, अहिले चाहिँ पिट्सबर्गमा बस्नुहुन्छ। उहाँले मलाई फोन गरेर अघि मात्रै भन्नुभएको थियो, हामी सबै यो कार्यक्रमहरू सबै जति पनि भएका युट्युबबाट हामी हेरिरहेका हुन्छौँ, यो सिरियलै हेर्न बिर्स्यौँ हामीले। र त्यहाँ पनि हाम्रो पनि यसो केही गर्ने इच्छा छ, पछि उहाँहरूले गर्नुहोला। र मेरो पनि त्यहाँनिर यसो भनिदिनु है, मेयर साहबहरू सम्पूर्ण यहाँ हेर्छौँ त्यसरी मेयर साहबको अभियानहरू भनेर चाहिँ उहाँहरूले पनि मलाई बिहानै कल गरेर भन्नुहुँदै थियो। त्यो पनि अब उहाँहरूले पनि त्यसरी हेर्नुहुँदो रहेछ टाढो टाढो रहेर भन्ने कुरो पनि हामीलाई अब अवगत भयो। हवस् त, अब के भन्नु धेरै, म त शब्दै पाइरहेको छुइनँ। फेरि पनि एकमुष्ट सम्पूर्ण हजुरहरू धरानवासी अनि यो श्रमदानमा जति पनि हुनुहुने प्रत्येकजनालाई, मेयर साहबलाई त छँदैछ होइन, सबैलाई एकमुष्टमा फेरि पनि नमन गर्दै धन्यवाद। त सानो शब्द हुन्छ होला सायद, यति नै भन्न चाहेँ। हवस् त।